कोरोना भाइरसको संक्रमणको जोखिमपछि बजारमा अहिले स्यानिटाइजरको अत्यधिक माग छ। व्यापारीले अभाव सिर्जना गरी कालोबजारी समेत गरेपछि ललितपुर महानगर आफै स्यानिटाइजर उत्पादनमा जुटेको छ। त्यसका लागि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले तालिम दिएको छ।
बजारमा अहिले उपभोक्ताले सहजै स्यानिटाइजर पाउँदैनन्। औषधि पसलेले भरसक छैन भनेर दिनै मान्दैनन्। माने पनि निर्धारित भन्दा बढी मूल्य लिइरहेका छन्। कोरोना भाइरसको संक्रमणको जोखिमका कारण माग ह्वात्तै बढेपछि स्थानीय सरकार आफै स्यानिटाइजर उत्पादनमा जुटेका छन्। नास्टका अनुसार घरेलु मदिराबाटै विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसारको स्यानिटाइजर बनाउन सकिन्छ। घरेलु मदिरामा 40% इथानोल हुन्छ। मदिरालाई निश्चित ताप दिएर त्यसमा भएको पानीको मात्रा घटाई इथानोलको मात्रा 75 देखि 80% पुर्याइन्छ। त्यसमा बजारमा पाइने ग्लिसेरोल र हाइड्रोजन पेरोक्साइड राखेर घोलेपछि स्यानिटाइजर तयार हुन्छ।
75, 76% इथानोल छ भनेपछि हामीलाई पानी राख्नुपर्ने कुरा भएन। यदि हाम्रो इथानोल 100% हुन्छ, त्यतिखेर चाहिँ हामी पानीको कन्सन्ट्रेसन मिलाउनु पर्छ। 100 ml बनाउँदाखेरि हामीले यसको 5.5 ml मात्रै स्पेस खाली राखेर हामीले यो चाहिँ राख्ने, अनि बाँकी जुन 5.5 ml को ठाउँमा हामीले यो ग्लिसरोल 98% 1.45 ml use गर्ने र H2OT, that is hydrogen peroxide, हामी 4.17 जुन हामी यहाँ बनाएको छौँ यहाँ।
इथानोलमा ग्लिसेरोल र हाइड्रोजन पेरोक्साइड राखेपछि तयार हुने घोलले बजारमा अहिले उपलब्ध स्यानिटाइजरले जसरी नै काम गर्छ। घरेलु मदिराबाट स्यानिटाइजर बनाउने उपाय नास्टले ललितपुर महानगरका स्थानीयलाई सिकाएको छ। महानगरको अग्रसरतामा स्यानिटाइजर उत्पादन सम्बन्धी तालिम सञ्चालन गरिएको हो। महानगरले तालिम लिएका स्थानीयलाई कति परिमाणमा स्यानिटाइजर उत्पादन गर्न लगाउँछ त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना बास्तोला, ललितपुर।